हेलो स्टुडेन्ट्स, सबैलाई नमस्ते। आजको भिडियोमा चाहिँ मैले 5 को ए है त, 5 को ए क्वेसन नम्बर सल्भ गर्न गइरहेको छु। हामीहरू चाहिँ डिआर सिमखडा म्याथमेटिक्स प्र्याक्टिस बुकको चाहिँ त्रिकोणमिति च्याप्टरको चाहिँ हामीले क्वेसन सल्भ गरिरहेका छौँ है त। जसमध्ये चाहिँ आजको क्वेसन चाहिँ 5 को ए है त, इक्जामिनेसन प्रिपरेसनको क्वेसनहरू गरिरहेका छौँ है त। पेज नम्बर भन्नुहुन्छ भनेपछि पेज नम्बर कति हो, 354 हो है त। ल, डिआर सिमखडाको म्याथमेटिक्स प्र्याक्टिस बुकको हामी चाहिँ त्रिकोणमिति च्याप्टरको क्वेसनहरू गर्न गइरहेका छौँ। आज 5 को ए छ। योभन्दा अघिल्लो क्वेसनहरू चाहिँ मैले हालिसकेको छु है त। यदि भिडियो हेर्नुभएको छैन भनेपछि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ओके, ढिला नगरेर म क्वेसनतर्फ लागिहाल्छु। क्वेसनले भन्छ, the cat shown in the figure makes an angle of elevation 30 degree on observing a bird sitting on a pole भनेर चाहिँ भन्छ है त। यो बिरालोले चाहिँ यो पोलमाथि एउटा चरा बसेको छ, त्यो चरालाई हेर्दाखेरि चाहिँ एङ्गल अफ एलिभेसन 30 डिग्री बनाउँछ भन्छ है त। अनि त्यसपछि ए नम्बरमा what is the name of the angle formed with the horizontal line when the bird looks at the cat भनेर चाहिँ भन्छ है त। यदि यो चराले चाहिँ होइन यो बिरालोलाई हेर्दाखेरि माथितिर एउटा चाहिँ एङ्गल बनाउँछ, यो एङ्गल है त, यसलाई चाहिँ के भनिन्छ भन्छ, हामीलाई थाहा नै छ। माथिबाट तलतिर हेर्दाखेरि बन्ने एङ्गललाई एङ्गल अफ डिप्रेसन भनिन्छ, तलबाट माथि हेर्नेलाई एङ्गल अफ एलिभेसन भनिन्छ। यो चाहिँ हामीलाई थाहा नै होला है त। सो माथिबाट तल हेरेर आएको छ भने एङ्गल अफ डिप्रेसन बनाउँछ। अनि त्यसपछि बी नम्बरमा find the angle in a degree formed with the horizontal line with the bird looks at the cat भनेर चाहिँ भन्छ है त। यो चराले चाहिँ क्याटलाई हेर्दाखेरि यहाँनिर कति डिग्रीको एङ्गल बनाउँछ भनेर भन्छ। अलवेज हामीलाई थाहा नै छ angle of elevation is equal to angle of depression हुन्छ। सो यो 30 डिग्री छ भने यो पनि कति होला, 30 डिग्री नै होला, सजिलो छ। सी नम्बरमा what is the distance between the pole and the cat, यो क्याट र यो पोलदेखिको डिस्टेन्स निकाल्नु पर्ने छ है त। ल, अनि डी नम्बरको चाहिँ म पछि बुझाउँछु है। ल, हामीलाई गिभन के दिएको छ भनेपछि एङ्गल अफ एलिभेसन दिएको छ। एङ्गल अफ एलिभेसन हाम्रो छ एङ्गल ए बराबर 30 डिग्री है त। ल, एङ्गल अफ एलिभेसन दिएको छ, अरू केही पनि दिएको छैन। ए नम्बर क्वेसनमा लागिहाल्छु। What is the name of the angle formed with the horizontal line when the bird looks at the cat भन्छ होइन। चराले चाहिँ होइन यो क्याटलाई हेर्दाखेरि माथि होरिजेन्टलसँग चाहिँ एउटा एङ्गल बनाउँछ, जुन एङ्गल दिएकै छ हामीलाई। यो एङ्गलको नाम के हो भन्छ, त्यो एङ्गलको नाम के हो त, एङ्गल अफ डिप्रेसन है त। एङ्गल अफ के हो, depression, DEPRESSION, angle of depression हो। त्यसपछि बी नम्बरमा जाउँ। बी नम्बरमा के भन्छ, find the angle in degree formed with the horizontal line when a bird looks at the cat भनेर भन्छ है त। यो जुन एङ्गल अफ डिप्रेसन छ, कुन छ, एङ्गल बी, यो यसको भ्यालु चाहिँ डिग्रीमा कति हुन्छ भन्छ। हामीलाई थाहा नै छ कति होला, 30 डिग्री नै होला। किन? किनकि एङ्गल अफ एलिभेसन बराबर एङ्गल अफ डिप्रेसन हुन्छ। सो एङ्गल अफ डिप्रेसन जुन चाहिँ एङ्गल के छ, बी छ बराबर 30 degree, because angle of elevation is equal to angle of depression है त। ल, बी को पनि भयो। त्यसपछि सी नम्बरमा जाउँ। सी नम्बरमा चाहिँ भन्छ हामीलाई what is the distance between pole and the cat है त। Distance between pole and the cat, distance between pole and the cat जुन चाहिँ हाम्रो के छ, यो भने पनि हो है त, इएफ भन्नु र डिसी भन्नु के हो त, एउटै कुरा हो है त। ल, डिस्टेन्स निकाल्नु पर्ने छ है त। हियर हामीलाई एउटा एङ्गल त चाहिन्छ डिस्टेन्स निकाल्दाखेरि, अरू कुनै पनि यो यसको भ्यालु निकाल्दाखेरि एङ्गल त चाहिन्छ। एङ्गल हामीलाई अहिले ई दिएको छ 30 डिग्री है त। अनि त्यसपछि हामीलाई दिएको छ, के दिएको छ भनेपछि बिएफ को भ्यालु पनि दिएको छ। हेर्नुहोस्, पहिला हामी एउटा कुरा बुझ्नु पर्यो, मैले अगाडि बुझाएको त छु, यदि बुझ्नु भएको छैन कन्फ्युजिङ छ भने चाहिँ सुन्नु होला है त। के हुन्छ भनेपछि हामीले अहिले इएफ को भ्यालु पत्ता लगाइरहेका छौँ है त। इएफ र डिसी भन्नु एउटै हो, किनकि यसमा के हुन्छ त होइन, एउटा रेक्ट्याङ्गल हुन्छ जसको चाहिँ के हुन्छन्, दुईटा साइडहरू बराबर हुन्छन्, यो र यो बराबर र यो र यो बराबर हुन्छ। सो यो बराबर चाहिँ यो हुन्छ भनेपछि यो बराबर यो बराबर यसको भ्यालु निकाल्नु र यसको भ्यालु निकाल्नु एउटै हुन्छ, त्यो त थाहा छ तपाईँहरूलाई है त। अनि हामीलाई बिएफको भ्यालु दिएको छ 2 under root 3 metre होइन। अब हामीले के थाहा पाउनुपर्छ एउटा कुरा, हामीले यदि कुनै पनि अननोन क्वान्टिटी अथवा चाहिँ अननोन होइन साइडको भ्यालु निकालिरहेका छौँ होइन भनेपछि चाहिँ त्यो केसमा हामीले एउटा नोन भ्यालु चाहिन्छ, नोन साइडको भ्यालु चाहिन्छ र अर्को हामीलाई एङ्गल चाहिन्छ कि, त्यो कुरा चाहिँ दिमागमा बसाउनु है त। अहिले चाहिँ हामीलाई बिएफको भ्यालु दिएको छ, एउटा नोन छ, अनि यसको चाहिँ अननोन छ नि त, यसको भ्यालु इजिली पत्ता लगाउन सक्छौँ। यदि यसको पनि दिएको छैन, यसको पनि दिएको छैन भने त भ्यालु कसको निकाल्ने त है त। सो यो कुरा चाहिँ दिमागमा बसाउने, एउटा चाहिँ हामीलाई दिएको भ्यालु हुनुपर्छ र अर्को चाहिँ हामीलाई पत्ता लगाउने भ्यालु हुनुपर्छ र एङ्गल पनि हुनुपर्छ है त। सो यसको लागि चाहिँ पहिला मैले लेखेँ बिएफको भ्यालु है त। बिएफको भ्यालु कति छ हाम्रो, यो छ 2 अन्डर रुट 3 मिटर छ है त। अब हेर्नुहोस् नाउ, अब त्यसको लागि हामीलाई अब चाहियो ट्रिगोनोमेट्रिक रेसियो है त। साइन कस टेन मध्ये के को रेसियो लगाउनु छ, त्यसको लागि हामीलाई पिबिएच छुट्याउनु पर्छ है त। यहाँनिर चाहिँ हाम्रो अलवेज के हुन्छ, राइट एङ्गल ट्रायङ्गल हुन्छ। सो राइट एङ्गल ट्रायङ्गलको अगाडिको हाम्रो एच हुन्छ, अनि यो हाम्रो बेस हुन्छ, जहिले पनि जसमा ट्रायङ्गल बनेको छ त्यो बेस भइहाल्यो, अनि यो बी भइहाल्यो, यो एच भइहाल्यो, भने के भयो, पी भयो होइन। अनि हामीलाई भने पीको भ्यालु भन्नु नै बिएफको भ्यालु, पीको भ्यालु दिएको छ, एउटा चिनेको भ्यालु लिने अथवा चाहिँ दिएको भ्यालु लिने र अर्को पत्ता लगाउने भ्यालु भनेपछि पी र बीको लिनुपर्छ हामीले। पी र बी भनेको के को हो त, टेनको रेसियो हो है त। टेन थिटा बराबर पी ओपन बी और थिटाको ठाउँमा चाहिँ एङ्गल राखिदिउँ, कति छ 30 डिग्री। पी भनेको कुन छ हाम्रो बिएफ छ, ओपन बी भनेको के छ हाम्रो इएफ है त। और टेन थर्टीको भ्यालु राखौँ, टेन थर्टी डिग्रीको भ्यालु हुन्छ हाम्रो 1 ओपन अन्डर रुट 3 हुन्छ, अनि बिएफको भ्यालु दिएको छ हामीलाई 2 अन्डर रुट 3 ओपन इएफ है त। और अब क्रस मल्टिप्लाई गरिदिउँ, यो भइहाल्छ इएफ, इएफले 1लाई मल्टिप्लाई गर्दाखेरि इएफ नै हुने हो। सो यो भइहाल्यो 2 under root 3 into under root 3 है त। और इएफ is equal to हुन्छ यो मल्टिप्लाई गर्दाखेरि 2 अन्डर रुट 3 को होल स्क्वायर हुन्छ है त। अनि यो स्क्वायर यो 2 स्क्वायरले अन्डर रुट क्यान्सल, इएफ बराबर 2 इन्टु 3 होइन, और इएफ बराबर 6 आइहाल्यो होइन। इएफ भनेको के हो त हाम्रो distance between pole and the cat है त, बराबर चाहिँ कति छ हाम्रो 6 मिटर छ। ल डिस्टेन्स पनि आइहाल्यो सजिलो तरिकाले। अब त्यसपछि हामी चाहिँ मैले चाहिँ यहाँनिर लेखिदिएँ डी नम्बर क्वेसनमा चाहिँ यो चाहिँ अलिकति बुझ्नुपर्ने छ, एकदमै बुझ्नुपर्ने छ है त। डी नम्बरको चाहिँ के भन्छ त, does the angle that the bird makes when looking at the cat decreases if the cat moves towards the pole right with reason भनेर भन्छ। मतलब चाहिँ के हो त, यदि चाहिँ अहिले बिरालो यो पोइन्टमा छ हेर्नुहोस् है त, यदि बिरालो चाहिँ योभन्दा अगाडितिर सर्यो है त, नजिक आयो भने, यो पोलको नजिक आयो भने यो जुन एङ्गल अफ डिप्रेसन छ त्यो घट्छ त भनेको छ। यदि घट्छ भने किन है त, यदि घट्दैन भने किन घट्दैन भनेर चाहिँ हामीले रिजन दिनुपर्ने है त। क्वेसनले के भनेको, मैले यहाँनिर अलिकति बुझाउनको लागि यो चित्र बनाइदिएँ है त। यो पोइन्टमा के छ, बिरालो छ, यो पोइन्टमा के छ, चरा छ होइन, अनि यो के हो त, पोल हो। अब क्वेसनले के भनेको छ, यो बिरालो चाहिँ यदि यो पोलतिर सर्यो भनेपछि जुन एङ्गल छ अहिले हाम्रो कति छ, 30 डिग्री छ, यो एङ्गल घट्छ त भनेर चाहिँ भन्छ कि है त। घट्छ भने किन घट्छ र रिजन दिनुहोस्, यदि घट्दैन भन्नुभयो भने तपाईँले किन घट्दैन चाहिँ रिजन दिनुपर्ने है त। अब यसको लागि पहिला मैले तपाईँलाई बुझाउन चाहेँ एउटा कुरा है त। जहिले पनि के हुन्छ त, हेर्नुहोस् यो फिगर छ, अहिले एङ्गल अफ कति छ हाम्रो, यो 30 डिग्री छ। हामीलाई थाहा नै छ एङ्गल अफ एलिभेसन बराबर एङ्गल अफ डिप्रेसन नै हुन्छ। एङ्गल अफ एलिभेसन जति भए पनि डिप्रेसन त्यति नै होला, चाहे 10 डिग्री होस्, 20 डिग्री होस्, 30 डिग्री होस्, जति भए पनि यो त्यति नै हुन्छ, बराबर हुन्छ होइन, रुल हो। अब यहाँनिर एउटा कुरा बुझ्नुपर्छ तपाईँहरूले है त, यदि है त, यदि एकदम क्लियर भएर सुन्नु होला है त, यो चाहिन्छ यो रिजन चाहिँ हाम्रो म्याक्सिमम् पटक सोधेकै नै हुन्छ एक नम्बरको लागि है त। यो रिजन के हो भनेपछि यदि चाहिँ होइन यिनीहरू दुईटाको डिस्टेन्स है त, यो एउटा पोल छ, यो एउटा क्याट छ, कुनै बेला यहाँनिर यो टावर होला, कुनै बेला मान्छे होला, कुनै बेला जनावर होला, what ever जे भए पनि यदि यो दुईटा पोइन्टको डिस्टेन्स चाहिँ घट्छ, डिस्टेन्स के हुन्छ, डिस्टेन्स डिक्रिज हुन्छ है त। यदि डिस्टेन्स डिक्रिज हुन्छ भनेपछि हाम्रो एङ्गल चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ है त। एङ्गल चाहिँ के हुने भयो? इन्क्रिज हुने भयो। यो चाहिँ हाम्रो के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल हुन्छ कि। इन्भर्सली प्रोपोर्सनल भनेको चाहिँ एउटा बढेपछि अर्को घट्ने, त्यो चाहिँ हुन्छ भन्न खोजेको है त। सो मैले के भने हेर्नुहोस्, यदि दुईटा पोइन्टको डिस्टेन्स डिक्रिज भयो भने एङ्गल इन्क्रिज हुन्छ, यदि दुईटा पोइन्टको डिस्टेन्स इन्क्रिज भयो भने एङ्गल हाम्रो के होला त? डिक्रिज होला। यो दुईटा पोइन्ट चाहिँ एकदम काम लाग्नेवाला छ तपाईँहरूलाई रिजनको लागि। So you never have to forget this two points है त, पोइन्ट 1 र पोइन्ट 2। मैले के भने, यदि दुईटा पोइन्ट बिचको डिस्टेन्स डिक्रिज भयो भने एङ्गल इन्क्रिज हुन्छ, यदि दुईटा पोइन्ट बिचको डिस्टेन्स इन्क्रिज भयो भने एङ्गल डिक्रिज हुन्छ। अहिले हाम्रो क्वेसनमा यिनीहरू बिचको डिस्टेन्स इन्क्रिज भएको छ कि डिक्रिज भएको छ होइन? के भनेको छ? When does the angle when cat decrease the cat moves towards the pole भन्छ। यो क्याट टुवार्ड्सको the pole भनेको पोलतिर आयो भने, अब यो क्याट यहाँनिर थियो, अब यहाँनिर आयो भने डिस्टेन्स के भयो? घट्यो नि त होइन? अब डिस्टेन्स डिक्रिज भएपछि यिनीहरूको एङ्गल के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ है त। सो किन त्यो रिजन चाहिँ लेख्नुपर्ने छ है त। ल, डी नम्बरमा मैले लेखेँ है त, if cat moves towards the pole है त, then है त, then the angle is increases होइन। मैले के भने त, डिस्टेन्स घट्यो नि त, यो कि बिरालो यहाँनिर थियो, यता आयो भने यिनीहरू बिचको डिस्टेन्स अघि लामो थियो, अहिले अब घट्यो, डिस्टेन्स घट्यो भने एङ्गल बढ्छ, इन्क्रिजेस होइन। Because किन त, because किन भनेपछि त्यहाँ when होइन, अब रिजन लेख्नु पर्यो, when distance decreases the angle, when distance decreases होइन, अनि then यहाँनिर लेखौँ न, then होइन, the angle of elevation or angle of depression always increases। ल, यो चाहिँ रिजन भयो है त। के बुझ्नुभयो त तपाईँहरूले? अझ एकचोटि अरू रिपिट गर्दै, किनकि यो रिजन एकदम धेरै पटक सोधेको रिजन हो कि सोध्ने पनि गर्छ। मैले के भन्दैछु, यदि चाहिँ दुईटा पोइन्ट बिचको डिस्टेन्स डिक्रिज भयो भने एङ्गल इन्क्रिज हुन्छ, किनकि यिनीहरू एङ्गलहरू यो के भन्छ डिप्रेसन र एङ्गल अफ एलिभेसन डिस्टेन्ससँग चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छन् है त। अनि यदि डिस्टेन्स इन्क्रिज भयो भने एङ्गल चाहिँ डिक्रिज हुन्छ है त। रिजन लेख्ने तरिका पनि केही छैन है त। यदि चाहिँ हामीलाई के भनिदिएको भए यो क्याट चाहिँ यो पोलभन्दा अझ टाढा गयो भनिदिएको भए के हुन्थ्यो त? अब यिनीहरूको डिस्टेन्स के भयो? झन् बढ्यो। अघि नै यहाँनिर त क्याट, अब यो पोलभन्दा टाढा गयो भने अब क्याट यहाँनिर पुग्यो, अब यिनीहरूको डिस्टेन्स के भयो? बढ्यो। अघि नै यति थियो, अहिले अब यति भयो, बढ्यो है त। डिस्टेन्स इन्क्रिज भयो भने एङ्गल के होला त? डिक्रिज होला है त। यो केसमा त के हुने भयो? If cat moves होइन away from the pole then the angle is decreases होइन, because किन when distance increases then the angle of elevation or angle of depression is decreases भनेर चाहिँ हामीले लेख्ने भयो। त्यही क्वेसन चाहिँ हाम्रो कतिमा छ? 5 को बीको डी नम्बरमा रिजन सोधेको छ है त। यसमा चाहिँ यो बिरालो टाढा गयो भने चाहिँ के हुन्छ भनेको छ। टाढा गयो भने के हुने त? यिनीहरूको डिस्टेन्स इन्क्रिज हुने हो, डिस्टेन्स इन्क्रिज भएपछि एङ्गल चाहिँ डिक्रिज हुने हो है त। सो 5 को बी चाहिँ ट्राई गर्नु होला, अरू सेम छ 5 को ए जस्तै होइन। यदि गर्दा गर्दै पनि आएन भनेपछि प्लिज कमेन्ट गर्नु होला, मैले चाहिँ भिडियो बनाएर डेफिनेटली हालिदिनेछु है त। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने please like, comment, share, subscribe गरिदिनु होला है। Okay, thank you so much.